यहाँ त गजबको कुरा के छ भने म गहमाई माताको दर्शन गर्न जाँदाखेरि राति 9 बजी पक्रेर लान्छ पुलिस, लगाउँछ साइबर मुद्दा। अब म केही दिनमा सीता माताको दर्शन गर्न जान्छु, त्यहाँ पनि मलाई पक्रिने तयारी होला। त पक्रेर तिमीहरूले केही पाउँदैन। आन्दोलन गरेदेखि यता झन्डै झन्डै 14-15 पल्ट थुनियो। यहाँ एउटा अस्ति मान्छे बोल्दै थियो यो मन्दिरहरूमा आगो लगाउँछु भनेर, त्यसलाई चाहिँ पक्रिने कि नपक्रिने? हामीले त चर्चमा आगो लगाउँछु, मुसलमानहरूको मस्जिदमा आगो लगाउँछु भनेरौँ नि। यी सबै हाम्रा धरोहर, हाम्रोमा हुने कुरा केही पनि काम लाग्दैन। हामीले पुरानै नेपालमा जानुपर्छ, हामीलाई पुरानो नेपाल, बुटिक नेपाल चाहिन्छ भनेर भन्ने मान्छे हुँ म।
बालेन शाहले यो 275 जना संसदमा सबै निष्क्रिय बनाउने, अहिले चाहिँ बेकाम बनाउने एउटा मान्छेले अहिले मुलुक चाहिँ हाँकेको छ। यो फासिस्ट सरकार हो, यो तानाशाही सरकार हो, यो जनतालाई मान्ने छैन, नालायक सरकार छ। हामीलाई गरिबी चाहँदैन, तर यो सरकारले गरिबी थोपर्दैछ, ऋणमाथि ऋण थोपर्दैछ। हामी नेपालले मुद्रास्फीति, महँगी अनि यहाँ अराजकता यो सब थोपर्दैछ।
केपी ओलीलाई पनि मैले भनेको थियो, बालेन आएको शपथ खाएको भोलिपल्ट तपाईँलाई पक्रिन्छ भनेको थियो, भोलिपल्टै पक्रियो। बालेनलाई प्रधानमन्त्री बनाइसकेपछि सबैभन्दा पहिला खोला किनारमा बसेका सुकुम्बासी छन् नि, भूमिविहीनहरूलाई लात हान्छ भनेको मैले भने त 15 दिनभित्रमा भनेको थियो भाइ, 15 दिन पनि परेन। यहाँबाट गरिबी खेद्नुपर्ने, तर गरिब जनतालाई नै खेद्ने काम भयो होइन। भत्काउँदा भत्काउँदै मलामी बस्ने टहरा पनि भत्काइदियो क्या उहाँ पर खोलाको जङ्गलको भित्र। यो चुनाव भनेको बालेनलाई प्रधानमन्त्री बनाउन हो। ती बच्चाहरूले के गल्ती गरेका थियो र म यो सरकारलाई सोध्दैछु, हामीले के गल्ती गरेका थियौँ? स्वर्णिम वाग्लेज्यू, मेरो ठाउँमा तपाईँ आउनुहोस्, एक महिना काम गर्नुहोस्, एक महिना म तपाईँको ठाउँमा बसेर काम गर्छु, 2 दिनमा देखाइदिन्छु। प्राइभेट हस्पिटलमा गएर तपाईँहरूले उपचार गर्नु पर्यो भने भ्याट बुझाउनु पर्ने, प्राइभेट स्कुलमा गएर तपाईँहरू पढ्नुभयो भने भ्याट बुझाउनु पर्ने। हामीले स्कुल चलाउँदा पनि 10% निःशुल्क विपन्न परिवारलाई पढाएका छौँ, त्यत्तिकै हामीले पढाएका छैनौँ। त्यही पनि हामीले नि निःशुल्क धेरै उपचार गरेका छौँ, के का 10% मात्रै धेरै उपचार गरेका छौँ। मैले बाबा चुनावमा भोट नहाल न, चुनावमा भोट नहाल भन्दाखेरि यहाँ सुकुम्बासीहरू आउनु भएको छ अहिले होइन, मैले त त्यसै सुकु भने होइन नि, पुरुक पुरुक उफ्रेर तपाईँहरूले भोट हाल्नुभयो होइन, खपिसक्नु थिएन नि। यो त नि पुरै दलाल र तस्करहरूको सरकार रहेछ। हिजो मरेको लासमा पनि 1% सेवा शुल्क त्यो सरकारले लियो भनेर हामीले केपी ओलीलाई आएर भन्दाखेरि त्यतिखेर यो त गर्नु हुँदैन भनेर चाहिँ हटाएको। बरु कम्युनिस्टहरूको सरकार नि धेरै उदारवाद देखियो क्या। म गरिब जनताबाट भ्याट उठाएर म स्वर्णिम वाग्लेलाई बुझाउँ, बरु यो देशमै बस्दिनँ। त्यहाँको सांसदले नि 98% सांसदले केही कुरा बुझ्दैन, त्यसै ताली लगाएको छ। मन्त्री प्रधानमन्त्री भएको छ 2 महिना भएको छैन। वास्तवमा अमरेश कुमार सिंहले सही कुरा भनेको हो नि। मैले अस्ति भनिनँ, 1 किलो पिठो किनेको छैन, त्यसलाई के थाहा? बिहाको गाईलाई थाहा हुन्छ क्या, नबिहाका थारा गाईलाई के थाहा हुन्छ? अर्थमन्त्री र यो बालेन सरकारले नि जब प्राइभेट सेक्टरलाई पेल्यो नि, सुरुको दिनदेखि भत्काउने र प्राइभेट सेक्टरलाई पेल्यो नि।
यो अहिलेको यो व्यवस्था जुन छ, यो बहुदलीय संसदीय व्यवस्था छ, यो व्यवस्था असफल भएको छ। यो अहिलेको जुन चाहिँ उपक्रम भइरहेको छ, जुन गतिविधि भइरहेको छ, जुन चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीको जुन सरकार यहाँ आएको छ, यसले मुलुक टाट पल्टाइसकेको छ, टाट पल्टाइसकेको छ। किन कसरी भन्दा उनीहरूले निवेदन दिएरै अति कम विकसित राष्ट्रको सूचीमा अझ 3 वर्ष थमौती गर्दैछन्। हामी गरिबी मुक्त चाहन्छौँ, गरिबी चाहँदैनौँ। गरिबीबाट पुस्तौँ पुस्तासम्म वाक्क दिक्कको अवस्थामा हामी नेपालीहरू छौँ। हामीलाई गरिबी चाहँदैन, तर यो सरकारले गरिबी थोपर्दैछ, ऋणमाथि ऋण थोपर्दैछ। हामी नेपालीले मुद्रास्फीति, महँगी अनि यहाँ अराजकता यो सब थोपर्दैछ। यस्तो किसिमको नालायक सरकार छ, यस्तो किसिमको मुलुकको टाट पल्टाउने सरकार अविलम्ब यसलाई हटाउनुपर्छ र नेपालमा वैदिक वैज्ञानिक राम राज्य व्यवस्था चाहिँ स्थापित हुनुपर्छ। यसको लागि हामी सबै आजको कार्यक्रममा हामी सबै एक छौँ, एक छौँ। यो एकताको कार्यक्रम हो, एकताको प्रकार सम्मेलन हो। हामी सबै यताउता छैनौँ र यो छिट्टै हामीले चाहिँ यो हाम्रो आफ्नो यो नागरिक सुरक्षा संसद, नागरिक सुरक्षा दस्ता, नागरिक संसद, नागरिक सरकारको चाहिँ अवधारणा हामीले ल्याएका छौँ। हामी सबै मिलेर यो अहिले सत्ता पक्ष छ, यो निरपेक्षवादीको सरकार हो। हामी सापेक्षवादीहरूको चाहिँ आफ्नै संसद, आफ्नै सरकार, आफ्नै नागरिक सुरक्षा संस्था हामी बनाएर यसको विकल्प हामी दिन्छौँ। यो सत्ता पक्ष छ भने हामी प्रतिपक्षमा छौँ। अहिले एकजना बालेन शाहले यो 275 जना संसदमा सबै चाहिँ अरूलाई चाहिँ निष्क्रिय बनाउने, अहिले चाहिँ बेकाम बनाउने एउटा मान्छेले अहिले मुलुक चाहिँ हाँकेको छ। यो फासिस्ट सरकार हो, यो तानाशाही सरकार हो, यो जनतालाई मान्ने छैन, यसलाई हटाउनुपर्छ। यसको लागि हामी सबै एक हुनुपर्छ। म यही भन्दै मैले हामी सबै एकताको सन्देशको लागि सम्पूर्ण पत्रकार मित्रहरूलाई सबैलाई म भन्छु, हामी यो सरकार, अब यो सरकार 3 महिना भएको छैन, 5 वर्ष हुनुपर्छ, यसमा भरमा नपर्नुहोस्। जति दिन यो सरकार सत्तामा रहन्छ त्यति दिन हामी खतरा छ, यो नेपालको अस्तित्व जोगाउन चाहिँ गाह्रो छ। त्यसकारण हामी सबै, हामी देशभक्त स्वाभिमानी राष्ट्रवादीहरू मिलेर हामी सबै एक हौँ। यो सरकारको विकल्प तुरुन्तै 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 हामीले चाहिँ प्रस्तुत गर्छौँ। यही भन्दै आजको मैले मेरो कुरा राखेँ। जय श्रीराम, जय नेपाल।
मैले त अस्ति मलाई पक्रेकै बेला मैले त पहिल्यैदेखि विरोध जनाएको। मैले 2019मै यो बालेनलाई रेडी गरेको। यो गोविन्द केसीलाई जतिखेर टिचिङ हस्पिटलमा सुताइयो र माइतीघर मण्डलामा जुन पोस्टकार्ड राखेर विदेशी स्टाइलले नारा जुलुस सुरु गरियो नि, त्यसको परिणाम आज आएको छ। तपाईँको चाहिँ नि आज संसद भवनमा तपाईँले हेर्नुहोला, जति पनि गोविन्द केसीको वरिपरिका मान्छेहरू छन् नि फ्याक्टर, त्यही मान्छे संसदमा। त्यसको अन्तिम उदाहरण त म तपाईँहरूलाई दुईटा दिन्छु। गोविन्द केसीले पहिलोचोटि आन्दोलन गरेर डिन फेरेको थियो नि जगदीश अग्रवाल, जगदीश अग्रवाल त्यो मान्छे बालेनको आज स्वास्थ्य सल्लाहकार विशेषज्ञ र चिकित्सा शिक्षा आयोगमा एकपल्ट के भयो पठाइसकेको मान्छे, एकपल्ट रिटायर भइसकेको मान्छे, मसँग त कन्फ्रन्टेसन भएको, मसँग त मुद्दै हारेको मान्छे, मसँग 20 लाख रुपियाँ 20 करोड रुपियाँ पैसा एफिलिएसनको लागि घुस मागेर तपाईँको मसँग मुद्दा परेर मुद्दा हारेको मान्छे। हेर्नु है त, आज ल्याएर फेरि चिकित्सा शिक्षा आयोगको के बनाएको छ, अध्यक्ष बनाएको छ। उसलाई चिकित्सा शिक्षा आयोगको अध्यक्ष बनाउनलाई के गरियो? चिकित्सा शिक्षा आयोगको अध्यक्ष भनेको 65 वर्ष भएपछि रिटायर हुन्छ, त्यहाँभन्दा पाइँदैन। तर 65 वर्ष हदम्याद हटाइयो भनेपछि सुशासन यही हो, सुशासन यही हो त। अब अर्को के सभ्यताको उसलाई ल्यायो नि त आर्मीको कसलाई, त्यो 2 खर्ब अर्ब कतिमा परेको होइन, ल्यायो होइन, ल्यायो नि भाट। त्यही रहेछ नि त सुशासन भनेको, आनन्द भाट। सुशासन भनेको त्यही रहेछ, त्यही हो सुशासन। भ्रमको खेती। मैले बाबा चुनावमा भोट नहाल न, चुनावमा भोट नहाल भन्दाखेरि यहाँ सुकुम्बासीहरू आउनु भएको छ अहिले होइन, मैले त त्यसै सुकु भने होइन नि, बुरुक बुरुक उफ्रेर तपाईँहरूले भोट हाल्नुभयो होइन, खपिसक्नु थिएन नि। ए बाबा पहिला मेयर हुँदाखेरि फुटपाथका मान्छे जम्मै खेदिएर सहकारीको हालत त्यो भयो। ए बाबा मैले के भनेको थिएँ एभरेस्ट होटलमा भने, माघको 4 गतेको कुरा है यो, सबै 60 दल हामी मिल्दाखेरि जेनजीहरू हामीसँग आउँदाखेरि मैले के भनेको थिएँ भने, भाइ पनि जेनजी होइन, तपाईँ पत्रकार हुनुभयो क्या हो? ए तपाईँहरू हुनुहुन्थ्यो होइन। मैले त्यतिखेर एभरेस्ट होटलमा के भनेको थिएँ भने नि, यो चुनाव भनेको बालेनलाई प्रधानमन्त्री बनाउन हो। बालेनलाई प्रधानमन्त्री बनाइसकेपछि सबैभन्दा पहिला खोला किनारमा बसेका सुकुम्बासी छन् नि, भूमिविहीन, सुकुम्बासी भनेर नाम दियो तर भूमिविहीन हो, जसको भूमि छैन त्यसलाई भूमिविहीन भन्ने हो। भूमिविहीनहरूलाई लात हान्छ भनेको मैले भने त 15 दिनभित्रमा भनेको थियो भाइ, 15 दिन पनि परेन। केपी ओलीलाई पनि मैले भनेको थियो, बालेन आएको शपथ खाएको भोलिपल्ट तपाईँलाई पक्रिन्छ भनेको थियो, भोलिपल्टै पक्रियो। अब अहिले यहीँ सुकुम्बासीहरू हुनुहुन्छ, तपाईँहरूले इन्टरभ्यू लिनु होला, अहिले सोध्नु होला उहाँहरूको पीडा। 20औं वर्ष लगाएर त्यहाँ कसैले गिटी बोकेर, कसैले बालुवा चालेर, कसैले घरमा भाँडा माझेर, हो कि होइन, कसैले होला नि त दुख भारी बोकेर सरकारी जग्गामा घर बनाएको थियो। आएर घाँडागुडुङ भत्काइदियो होइन, भत्काउँदा भत्काउँदा मलामी बस्ने टहरा पनि भत्काइदियो क्या उहाँ पर खोलाको जङ्गलको भित्र। म त अस्ति अम्लेगञ्जबाट आउँदाखेरि वीरगन्जबाट मलाई पक्रेर छोडेर आउँदाखेरि बाटामा त्यो 3 नम्बर पुलमा बिचरा ढेँडो कुखुराको सेकुवा बेचेर व्यापारीहरू बसेका थिए त्यहाँ 40-50वटा बाटोको उतापट्टि भित्तामा।
त्यो पनि छैन भत्काइदिएको। राम्रै हाम्रोमा उहाँ पर यो ध्रुवे हात्ती कुदेर जम्मै घर भत्काए जस्तो नि माथि मेचे गाउँमा नि सबै त्यस्तो भत्काएको छ। जहीँ मात्रै भत्काएको देखिन्छ, जता पनि उत्तानो मात्रै परेको छ घरहरू नि, छ कि छैन? भनेपछि मेरो भनाइ के छ भने यहाँबाट गरिबी खेद्नुपर्ने तर गरिब जनतालाई नै खेद्ने काम भयो। र तपाईँहरूलाई के भनेको थियो, अब घन्टीमा छाप चुपचाप पत्ता साप भनेको थिएँ मैले, घन्टीमा भोट हाल्न नजाऊ, घन्टीमा भोट हाल्न नजाऊ भनेर भन्दाखेरि आज त्यो हालत छ। आज हालत हुँदा हुँदै अब बजेट चाहिँ पर्ख्यौँ न त भन्ने कुरो आयो क्या, बजेट आइन्जेलसम्म नबोलौँ भनेर भने। यो बजेट त नि कस्तो आएछ भने नि, यो बजेट त छोइसक्नु छैन, छोइसक्नु छैन। के भने थाहा छ? म फर्स्ट भन्छु तपाईँहरूलाई, मैले करिबन करिबन 10,000 जति, 8देखि 10,000 मान्छेको आफै बिमा गर्दै, पैसा नहुने मान्छेको 3500 रुपियाँ तिरेर, 3500 रुपियाँ तिरेपछि उसको 5जना परिवारको मान्छेले 1 लाखको सुविधा पाउँथ्यो हस्पिटलमा, हस्पिटलमा सुविधा पाउँथ्यो। नेपालमा पहिलोचोटि बिमा हुँदाखेरि पाइलट प्रोजेक्टको रूपमा झापामा बिएनसी र कञ्चनपुरमा एउटा हस्पिटलले चलाएको, त्यस पछाडि इलाम हुँदै आज 1 करोड मान्छे बिमित भएका छन्। 1 करोड मान्छेले 35 अर्ब रुपियाँ पैसा बुझाए। अनि अस्ति 12 गते नै यहाँ चिठी पठाएको छ, हेर्नुहोस् है, सुन्नुहोस् यहाँ कुरा, खोइ चस्मा मूल्य। काठमाडौँका डाक्टर शनिबार र आइतबार छुट्टी भएपछि खुसी भए, टिचिङमा काम गर्ने डाक्टर, वीरमा काम गर्ने डाक्टर शुक्रबार बेलुकै नेपालगञ्ज बिर्तामोड हानिन्छन्, शुक्रबार पनि बेलुका रातभरि हेर्छन् बिरामी, शनिबार आइतबार पनि हेरेर नि सोमबारको दिन आएर एक दिनको बिदा ठेलिदिन्छन् र अनि मङ्गलबारतिर जान्छन्। पाए बिरामीले उपचार, टिचिङले अब उपचार दिन सक्छ, जहाँ कि 86% प्राइभेटले ढाँदेको छ, शिक्षा पनि, स्वास्थ्य पनि र ट्याक्स पनि। कति पर्सेन्ट? 86% है, 86% मजदुरी पनि नि र रोजगारी पनि है। उता उता दिउन हो पत्रकारलाई, पत्रकारलाई दिने भनेको उता, पत्रकारलाई दिने भनेको। अनि 86% चाहिँ रोजगारी पनि नि प्राइभेट सेक्टरले नि धानेको छ। अब आएर अहिले के ल्यायो यहाँ बजेटमा, मिठो शब्दमा अब स्वर्णिम वाग्लेले बोले। स्वर्णिम वाग्ले भनेको कहाँ गरे, वर्ल्ड ब्याङ्कको सदस्य अरे, के मेम्बर होइन? मलाई त पहिल्यैदेखि थाहा थियो, एडिबीको पहिल्यैदेखि थाहा थियो। राम्रोसँगले मिठोसँगले यो ल्याएको छु त्यो ल्याएको छु, उसको घरबाट ल्याएर दिए जस्तो नि गरेको छु, ऊ गरेको छु है। सबैले ताली बजाए, ताली बजाउँदा बजाउँदै नि सबै बुझे जस्तो गरेर मेरो भतिजोले पनि बुझायो क्या, हाम्रो रमेश परसाई नि मरि मरि ताली हान्दै थियो मेरो भतिजो नि। यो हाम्रो परसाई परिवारमा नि मेरो भतिजोले सबै बुझेछ क्या फेरि होइन। म छक्क पर्छु मेरो भतिजोसँग नि, ताली हान्दैछ मरिमरि, कहाँ गएर यो मान्छे फस्यो यस्तो सिधा मान्छे भन्दैछु। अब माथिबाट राम्रो भनेर ल्याए, बिचमा त रातभरिमा त अनि सबै पढ्दाखेरि त नि सबै उज्यालो हुँदा छङ्गाछुर मान्छे। हेर्नुहोस्, प्राइभेट हस्पिटलमा गएर तपाईँहरूले उपचार गर्नु पर्यो भने चाहिँ भ्याट बुझाउनु पर्ने, प्राइभेट स्कुलमा गएर तपाईँहरू पढ्नुभयो भने भ्याट बुझाउनु पर्ने। ती बच्चाहरूले के गल्ती गरेका थियो, ती बच्चाहरूले के गल्ती गरेका थियो? र म यो सरकारलाई सोध्दैछु, हामीले के गल्ती गरेका थियौँ स्वर्णिम वाग्लेज्यू? मेरो ठाउँमा तपाईँ आउनुहोस्, एक महिना काम गर्नुहोस्, एक महिना म तपाईँको ठाउँमा बसेर काम गर्छु, 2 दिनमा देखाइदिन्छु। एक महिना काम गर्नुहोस् मेरो ठाउँमा। किनभने नि हामीले स्कुल पढाउँदाखेरि चलाउँदा पनि 10% निःशुल्क विपन्न परिवारलाई पढाएका छौँ, त्यत्तिकै हामीले पढाएका छैनौँ। गाडी चढेर चलाउँदा पनि 10% बिरामी विद्यार्थी हामीले फ्री पढाएका छौँ। बिरामी पनि हामीले नि निःशुल्क धेरै उपचार गरेका छौँ, के को 10% मात्रै धेरै उपचार गरेका छौँ। भनेपछि तिमीले जब अर्थमन्त्री र यो बालेन सरकारले नि जब प्राइभेट सेक्टरलाई पेल्यो नि, सुरुको दिनदेखि भट्काउने र प्राइभेट सेक्टरलाई पेल्यो नि, अब म के भन्छु भने नि सम्पूर्ण व्यापारीहरूले मलाई साथ दिनुपर्छ। आज कुन चाहिँ व्यापारी खुसी छ, कुन चाहिँ व्यवसायी खुसी छ, कुन चाहिँ न धनी खुसी छ न गरिब खुसी छ, एउटा त खुसी हुन्थ्यो होला नि।
एउटा खुसी हुन्थ्यो होला नि। मन्त्री प्रधानमन्त्री भएको छ, 2 महिना भएको छैन। वास्तवमा अमरेश कुमार सिंहले सही कुरा भनेको हो नि। त्यहाँको सांसदले नि 98% सांसदले केही कुरा बुझ्दैनन्, त्यसै ताली लगाएको छ, ताली त्यत्तिकै लगाएको छ। मैले अस्ति भन्न 1 किलो पिठो किनेको छैन, त्यसलाई के थाहा? बिहाको गाईलाई थाहा हुन्छ क्या, नबिहाका थारा गाईलाई के थाहा हुन्छ? हो कि होइन भन्नुहोस् त? त्यसले गर्दाखेरि यो बजेट छ नि, यो बजेट अब म तपाईँहरूलाई क्लियर बनाइदिन्छु। यहाँका विज्ञले मेरो कुरा सुनेर नि व्याख्या गर्नु। देशको 21 खर्बको बजेट ल्याएको छ, 13 खर्ब रुपियाँ पैसा त तलब र भत्तामा जान्छ। एउटा कुरा 6 खर्बभन्दा माथि पैसा उठ्दैन भनेपछि यो पैसा कहाँबाट आउँछ? एउटा कुरो 21 खरब त धेरै परको कुरो हो, धेरै परको, 6 खर्बभन्दा माथि उठ्दैन। अब त यिनीहरूका लागि मलाई एउटा कुरा छ, म मेरो हस्पिटलबाट नि मर्या लासमा बाट म पैसा उठाएर बिरामीबाट आधा आथा गरेर पोल्दै आएको बिरामीबाट म भ्याट उठाएर अनि यसलाई बुझाउँछु, बरु बन्द गरिदिन्छु हस्पिटल। म बुझाउँछु, म बुझाउँछु। म गरिब जनताबाट भ्याट उठाएर म सोनी मोगलेलाई बुझाउँ, बरु यो देशमै बस्दिनँ। कस्तो खालको कुरा गरेको? योभन्दा ठुलो अपराध केही हुन्छ? हिजो मरेको लासमा पनि 1% सेवा शुल्क त्यो सरकारले लियो भनेर हामीले केपी ओलीलाई आएर भन्दाखेरि त्यतिखेर यो त गर्नु हुँदैन भनेर चाहिँ हटाएको। बरु कम्युनिस्टहरूको सरकार नि धेरै उदारवाद देखियो क्या, यो त नि पुरै दलाल र तस्करहरूको सरकार रहेछ यो सरकार। अब अस्ति चुपचाप घन्टी छाप भनिहाले। अब अर्को कुरो, यत्रो बिजुलीको कुरा छ है, यो बिजुलीलाई कसरी कन्जप्सन गर्ने, कसरी खपत गर्ने भन्ने कुरो सोचेको छैन। अब 50 युनिटदेखि माथि 13% भ्याट अरे खाए काठमाडौँका मान्छेले। अहिले कालो अनुहार लगाएर हिँड्दै होला नि, उहाँहरूलाई त कस्तो पछुतो भएको छ होइन अहिले? उहाँहरूसँग इन्टरभ्यू लिनुहोस् नि, उहाँ 13% भ्याट अरे। अनि मैले आज बिहान डाक्टर राम उप्रेती विज्ञ हुनुहुन्छ नि त होइन, उहाँ त बालेनलाई देउतै भन्नुहुन्छ, भगवानै हाम्रै। अब यहाँ त के छ अहिले थाहा छ? अब यहाँ भनौँ भने फेरि हिजोको बजेटमा झन् मलाई पक्रिने कुरो चाहिँ आएन, त्यो पनि लिपिबद्ध हुन्छ भन्ने बिर्त्यो। मलाई दुर्गा प्रसाईले धेरै मान्छेलाई उ गर्छ, कन्भिन्स गर्छ, अनि यसलाई थुनु भनेर हिजोको बजेटमै चाहिँ कसो हालेनछन् रासपाले। आजै बेलुका पनि यहाँ त के थियो भनेदेखि नि, अब यहाँ अहिले बालेन नबोल्दा पनि बालेनले कालो लुगा लगायो नि, के भन्छन् भने के अरे त्यो कालो लुगा लगाउनेलाई के भन्छन्? अगोरी होइन हौ, भद्रकाली के काली अरे, काल भैरव जगाएर हिँडेको छ भन्छन्। भोलि हाम्रो प्रधानमन्त्री अब भन्नु हुँदैन, उहाँ त्यसरी हिँड्नुभएछ भने शिवजी आउनुभएछ भनेर ढोक्न हिँड्छन् मान्छे, हिँड्छन् है। हरिद्वारमा नि एउटा गाम्चा लगाएर नुहाउन पसेको, फुत्त निस्किँदा गाम्चा गएछ, सबैले शिवजी भनेर नमस्ते गर्नु थालेछन् अगाडिकाले नि। यो हरिद्वारको कुरो है, गाम्चा गइगयो, ओहो शिवजी भनेर लिङ्गमा पूजा गरेको थिए अरे। अब आयो के थाहा छ? अघि हाम्रो माधवजीले भन्नुहुन्थ्यो एआई र के को जमाना, रोबोट, एल्गोरिदम होइन, कहिलेसम्म ढाँट्ने यसरी? रोबोटले त खाँदैन होला, रोबोटले त भात खाँदैन होला, रोबोटले त कन्जम्सन गर्दैन होला। भनेपछि अब एल्गोरिदम प्रयोग गरेर के गरेको छ भनेदेखि नि यो खोलो भत्काउँदा के गरेर थाहा छ? ड्याङडुङ भत्काएको देखायो, अनि त्यहाँबाट छट्ट बालेन गरेर यसो छोको देखायो दुईतिर किनारमा क्या, खर र र र र र र र र बिल्डिङ र फुलबारी बनेको बिचमा हरियो पानी बगेको देखाइदियो, मान्छेलाई पुगेको। वीरगन्जमा त्यस्तै देखाइदियो। मेरो एकजना भाइ छ क्या पत्रकार, दाइ यिनीहरूले यस्तो गर्छन् बनाउँछन् हौ भन्छ। बजेट भाषण गर्नुभन्दा अगाडि पनि होइन दाइ आज त यस्तो बजेट आउँदैछ, यति राम्रो बजेट आउँदैछ भनेर भन्थ्यो। मलाई चाहिँ विश्वास लागेको थिएन। आज बिहान बजेटले देखाइहाल्यो, बजेटले देखायो कि यो गरिबहरूको देश होइन र नेपालीहरूको देश होइन। यो गरिब नेपालीहरूले अब बाँच्न पाउँदैनन्।
र पुलिस, मैले के भनेको थियो, पुलिस र नेपाली सेना र सशस्त्र प्रहरी र निजामती कर्मचारीहरूलाई तलब कम्तीमा पनि सक्दैन भने होइन 20,000 चाहिँ बढाइदियो, घुमाउरो बाटाबाट 5-5 हजार जति बढ्छ। यता तेलमा के रहेछ, हरित भनेर 10% ट्याक्स हालेछ। अनि विद्यार्थीको भ्याट, बिजुलीको 13% भ्याट, अनि तपाईँको त्यो चामलमा प्रति बोरा अहिले 1200 बढेको छ। अब यो राइडर के अरे, यो मोटरसाइकल कुदाउनेलाई के भन्छ, याङ्गो स्याङ्गो जम्मैमा भ्याट, जम्मैमा पैसा तान्दैछ। भनेपछि राहत चाहिँ के पाए त? राहत के पाए? राहत के पाए? अनि यहाँ के प्रधानमन्त्री आएर सदनमा बोल्दैनन्? बोले पनि के भयो, नबोले पनि के भयो? के अर्थ भयो त? केही अर्थ छ त? ल भन्नुहोस् त, के अर्थ छ?
ढुक्क हुनुहोस् भन्नुभएको।
ढुक्क के ढुक्क हुनु? देश त सकिन्छ, अब सकिसक्यो। तपाईँलाई एउटा कुरो भन्नु न, देशभरिको एउटा कुरो के बुझ्नु भने नि, नेपाली सेनाले 5 दिन पनि काम नगर्दा केही फरक पर्दैन, 1 वर्ष काम नगर्दा पनि कामै गरेको छैन, केही फरक परेको छैन। तर नेपाल प्रहरीले 1 घन्टा काम नगरोस् त देशको हालत के हुन्छ? भनेपछि देशभरिका प्रहरीका चाहिँ बस्ने क्वार्टरहरू जले, तर गृहको बजेट काटेर रक्षालाई थपेर नेपाली सेनाको क्वार्टर बनाउनलाई पैसा थप्यो, पुलिसलाई 4 आना पैसा भएको पैसा कटायो। ल हेर्नुहोस् त, कति अपमान गरेको छ त्यो पुलिसलाई, कति अपमान गरेको छ।
ड्युटी 24 घन्टा,
ड्युटी 22 देखि 24 घन्टा।
ओभर टाइम पाइँदैन।
अनि मैले अस्ति त्यहाँ बस्दाखेरि पुलिसहरूसँग कुरा गरेँ है, महिनाको जम्मा 28,000 आउँछ, बुढीले एउटा फेन पठाइदिए भनेर भनेको छ भनेर फोटो पठाएँ। 5,000 फेनमा जान्छ सर, घरमा जान्छौँ महिनाभरिको तलब बोकेर, नातिहरू आउँछन्, एउटा क्याडबरी किनेर लान सकिँदैन भनेर भने। यति हृदय विदारक छ एउटा पुलिसको कथा। एउटा बच्चाले नातिले आएर क्याडबरी माग्छ, चक्लेट माग्दाखेरि म नातिलाई भेट्न चक्लेट लिएर जान सक्दिनँ, त्यही भएर म सर 3 महिना भयो नगएको। अब जान त मन लाग्छ नि, पर घर छ, 15-15 दिन मन लाग्छ, जान मन लाग्छ, नातिहरू खेलाउन जान मन लाग्छ भनेर भन्छ। अब पुलिसको त्यो छ बिचरा भन्छ, हो कि होइन?
जम्मा 2600 त पैसा बढ्यो तलब।
जम्मा 2600 पैसा बढाएर फेरि बोल्न चाहिँ के भन्दै थाहा छ, मिनिमम 40,000देखि 1 लाख भयो भन्दै। यता सबै ताली
प्रोत्साहन भत्ता भनेको टिप्स जस्तै हो, त्यो मतलब
काट्न सक्छ होइन। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नु पर्यो भनेदेखि यो व्यवस्था नै ठिक छैन, यो व्यवस्था फ्याँकौँ। म अहिले अरूभन्दा पनि यो व्यवस्था नफ्याँकिन्जेलसम्म नेपालीले अब सुख शान्ति अमन चैन पाउँदैनन्। खोइ त सुकुम्बासीको विषयमा केही आयो?
एक वर्ष
भूमिविहीनको विषयमा केही आयो?
सुकुम्बासी एक वर्षसम्म गर्ने हो। एक महिनाको एक महिनाको
एक वर्षमा त्यो कहिल्यै हुँदै हुँदैन, त्यहाँबाट हटाउनु थियो हटायो, अब हुनेवाला केही पनि छैन।
कृषिमा बोलेन,
कृषिमा के गर्यो?
वित्तीय पीडितहरू बारे बोलेन।
वित्तीय पीडितहरूको बारेमा के बोल्यो? लिलाम बिक्री कालो सूचीको बारेमा के बोल्यो? के पनि बोलेन।